दर्शकवृन्द, आज हामी विशेष गरेर नेपालमा अहिलेको विषम यो शिक्षा क्षेत्रमा घटिरहेको घटनाको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र आज मसँग हुनुहुन्छ विशेष अतिथिको रूपमा एउटा पत्रकार जो अब्बल रूपमा चाहिँ पत्रकारितामा एउटा सक्षम भएर काम गर्दै हुनुहुन्छ र यो समाजको यो यस्तै विषयमा बोलिरहँदै आउनुभएको हुन्छ। उहाँ हुनुहुन्छ विश्वास थापाज्यू। सर, यहाँलाई नमस्कार।
हवस्, नमस्कार नमस्कार।
यो के हजुरले यो विषयलाई हेर्दै गर्दाखेरि हजुरले कसरी निहालिरहनु भएको छ यो शिक्षा क्षेत्रमा यो टिचरहरू र सरकारहरू बिच भइरहेको यो आन्दोलनको विषयमा अलिकति?
अब शिक्षकहरूले अब लामो समयदेखि आन्दोलन गरिरहेका छन्, पहिला पनि गर्नुभएको हो। अब यो देख्दाखेरि सरकार यो शिक्षकहरूको आन्दोलनको व्यवस्था गरिरहेको देखिन्छ। उनीहरूको जायज मुद्दाहरू, उनीहरूले मागेका कुराहरू सरकारले दिनु पर्थ्यो, तर सरकारले चाहिँ आनाकानी गरेको देखिन्छ। र किन देखियो, सरकारले किन दिन चाहेन र सरकारको बजेट कति जान्छ र त्यसको प्रतिफल सरकारले चाहिरहेको देखिन्छ। र प्रतिफल चाहिँ जुन रूपमा फल्नुपर्ने हो, प्रतिफल रुखले चाहिँ जुन रूपमा पानी औषधि हालेपछि सबै कुरा हालेपछि एक वर्षमा चाहिँ बाली दिनुपर्ने हो र फल दिनुपर्ने हो। र केपी ओलीको प्रधानमन्त्रीको कुरा सुन्ने हो भने त्यति राम्रो रिजल्ट छैन र त्यस कारण चाहिँ दिनु आवश्यक छैन भनिरहेका छन्। भने यता चाहिँ विभिन्न कोटा अन्तर्गत पसेका र यसमा त कतिले भन्छ 18-19 प्रकारका चाहिँ शिक्षकहरू चाहिँ सहभागिता भएका छन्, सेवा दिइरहेका छन् शिक्षामा, होइन, सरकारी अर्ध सरकारी स्कुलहरूमा, र उनीहरूको रिजल्ट त्यति राम्रो छैन। त्यसकारण चाहिँ यो चाहिँ दिनुहुन्न भन्ने, अर्कोले चाहिँ हामीलाई जसरी पनि लिन्छौँ भनेर अहिले चाहिँ 20-25 दिन भइसकेको छ। अहिले भर्खरको तपाईँले समाचार हेर्नुभयो भने उनीहरूलाई अहिले यो झडप यो चाहिँ भएको देखिन्छ, होइन, उनीहरूको चाहिँ प्रहरीले चाहिँ दमन गरेको देखिन्छ र एकअर्का बिचमा झडप भएर चाहिँ केही घाइते भएका शिक्षक पनि समाचार आइरहेको छ। र यस्तो हेर्दाखेरि एउटा शिक्षा पेसा चाहिँ एउटा मर्यादित पेसा, शान्तिको पेसा, यो पेसामा भएका शिक्षक शिक्षिकाहरूले चाहिँ ए यस्तो गलत काम गर्नु हुँदैन, राम्रो सिकाउनेमा चाहिँ अहिले नै शिक्षकहरू चाहिँ त्यसरी चाहिँ सडकमा आएर उत्रेको देख्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नेपालको शिक्षा चाहिँ को कमजोरी रहेछ, शिक्षा राम्रो छैन भन्ने हामी सबैलाई थाहा छ। अब फेरि यहाँ दुई चिराबाट हेर्न सकिन्छ, एउटा सरकारी शिक्षा, अर्को चाहिँ प्राइभेट शिक्षा, बोर्डिङ स्कुल।
हजुर हजुर,
अहिले जहिले पनि तपाईँको चाहिँ बच्चा कहाँ पढाउनुहुन्छ भन्दाखेरि तपाईँ बोर्डिङमा पढाउनुहुन्छ कि सरकारीमा पढाउनुहुन्छ? बोर्डिङमा पढाउनेको नाक ठुलो हुने, सरकारीमा चाहिँ पढाउने मान्छेको त सबैले यो सोच चाहिँ कसरी यस्तो विकास भयो, किन विकास भयो भन्ने छ, होइन। त्यसकारण चाहिँ अब यो शिक्षकहरूलाई चाहिँ अब यो बोर्डिङ स्कुल भन्दा पनि राम्रो चाहिँ काम गरेर देखाउनु पर्ने अवस्था आएको देखिन्छ। र उहाँहरूले चाहिँ अब आफ्नो चाहिँ पुरै चाहिँ क्षमता प्रदर्शन गरेर कसरी रिजल्ट चाहिँ राम्रो ल्याउन सकिन्छ भनेर त्यो गर्ने देखिन्छ। तर अहिले फर्किने अवस्था छैन। उहाँहरू सम्पूर्ण अहिले बोर्डिङ स्कुलले धमाधम चाहिँ भर्ना लिइरहेको छ, पढाइरहेको छ भने चाहिँ अहिले चाहिँ यहाँको चाहिँ सरकारी चाहिँ स्कुलहरू बन्द भएको छ, होइन।
पढाइराखेको छ,
यस हिसाबले चाहिँ अब शिक्षा चाहिँ अब 12 कक्षाको विद्यार्थीहरूको भुँडी रोकिएको छ।
इक्जाम रोकिएको छ।
मैले अब शिक्षा क्षेत्रलाई बन्द गर्नुहुन्छ कि हुन्न भन्ने कुरो सवाल छ। अब कति हडताल हुँदाखेरि मान्छेहरूले विरोध गर्थे, ती अरू अरू हडताल गरे पनि यातायात र होइन, त्यसपछि शिक्षा र स्वास्थ्यमा चाहिँ कुनै पनि हडताल हुनुहुन्न भन्ने मान्यता छ। तर अहिले के छ भन्दाखेरि बोर्डिङ स्कुल बाहेक सरकारी स्कुल सम्पूर्ण चाहिँ बन्द भएको छ। त्यो चाहिँ कसलाई पर्छ भन्दाखेरि अब सरकारलाई ठुलो तनावमा छ र त्यसले गर्दाखेरि विद्यार्थीको भविष्यमा माथि पनि प्रश्न उठ्न थाल्यो नि त। अब 5मा जाने बच्चा 6मा जानुपर्ने, भर्ना भएको छैन, किताब किनेको छैन, स्कुल बन्द छ, उनीहरू खेलिरहेका छन्, उनीहरूको पढाइ बिग्रियो कि के बिग्रियो कि। अब त्यसै त सरकारी स्कुलका विद्यार्थीहरू कमजोर नै भएको रिजल्टबाट देखिएको छ। फेरि त्यहाँका विद्यार्थीहरू राम्रा पनि भएर राम्रो राम्रो ठाउँमा पुगेको पनि देखिएको छ। र त्यसकारण चाहिँ के छ भन्दाखेरि यो शिक्षा क्षेत्रमा जुन आन्दोलन भएको छ, सरकारले तुरुन्तभन्दा तुरुन्त चाहिँ यो चाहिँ समाधान गर्नुपर्ने देखिन्छ। समाधान जति लम्ब्यायो त्यति नै ती साना साना बालबालिकाहरू, ती विद्यार्थीहरूलाई, सरकारी स्कुल पढ्नेहरूलाई जसले चाहिँ बाबाआमाले चाहिँ ओहो मेरो बच्चाहरू स्कुल जान्छन्, उनीहरूले पढ्छन्, भविष्य बनाउँछन्, राम्रो हुन्छ भन्ने विद्यार्थीहरूको निम्ति ठुलो असर पर्ने देखिएको छ। र यस हिसाबले पनि अब शिक्षकहरूलाई पनि अन्याय परेको देखिएको छ। यता सरकार पनि चाहिँ हामी सम्पूर्ण मागहरू तपाईँहरूको पुरा गर्न सक्दैनौँ भनेको छ। यता फेरि पूर्व शिक्षा मन्त्री होइन उहाँले पनि अधिकारीले पनि राजीनामा दिएर उनी गइसकिन् होइन, म सक्दिनँ भनेर।
हजुर।
अर्को हाम्रो चाहिँ नयाँ शिक्षा मन्त्री रघुजित पन्त पनि आएका छन्, उनले चाहिँ म यो समाधान गर्छु भनेर कुर्लिनु भएको छ। र उहाँले आफैले चाहिँ त्यो वार्तामा चाहिँ टोलीका शिक्षकहरूको नाम पनि ल योजना आउनु भनेको भनेर चाहिँ समाचार आएको देखिन्छ। र उनीहरूले चाहिँ अब यो सेटिङमा चाहिँ एउटा वार्ता टोली बनाउने र केही कुरा चाहिँ मिलाउने चाहिँ प्रकारको देखेको छ। तर पनि अब यो शिक्षकहरू सरकारको ठुलो आय भार गएको जस्तो देखिन्छ। सरकारले चाहिँ किन दिन चाहिरहेको छैन भन्दाखेरि ठुलो पैसा चाहिँ जो राज्यको पैसा छ त्यो ढुकुटीको पैसा चाहिँ त्यहाँ जाने जस्तो देखिन्छ चाहिँ प्रधानमन्त्रीको उसले। अब चाहिँ यता तपाईँको त माओवादीका नेता प्रचण्डज्यूको कुरा सुन्ने हो भने तपाईँहरू आन्दोलन जारी राख्नुहोस्, किन रोक्नुहुन्छ, तपाईँले जबसम्म पाउनुहुन्न तबसम्म गरिराख्नुहोस् भन्ने देखिन्छ भने यता प्रचण्डले भन्नुभएको छ, यता केपी ओलीले चाहिँ हामी सक्दैनौँ दिन, किन उफ्रिरहेको, किन कराइरहेको, के कारण कराइरहेको भन्ने कुरो छ। तर तुलनात्मक रूपमा बोर्डिङ स्कुलको जो टिचरहरूले पाउनु भन्दा सुविधाहरू त्यसपछि तलबहरू चाहिँ तुलनात्मक रूपमा है, सबैले त भन्न मिल्दैन, कसैको बोर्डिङ स्कुल तल्लो स्तर छ, तर सरकारी कर्मचारीका त्यो उहरूको शिक्षक शिक्षिकाहरूको चाहिँ तलब राम्रो जस्तो देखिन्छ। अब कुनै चाहिँ करारमा भएकाहरू, कुनै चाहिँ अब त्यो चाहिँ सामुदायिक उसले गरेका चाहिँ अलिक कमजोरै होला, तर नाम निकालेकाहरूले होइन, जसले चाहिँ अब त्यो प्रक्रियाबाट गएकाहरूले चाहिँ राम्रो सरकारले सुविधा दिएको छ। अब सरकारको भनाइ के छ भने सबैको माग कसरी पुरा गर्न सकिन्छ भन्ने चाहिँ भनाइ चाहिँ त्यस्तो देखिन्छ। सबैको माग गऱ्यो भने चाहिँ हामी सक्दैनौँ भन्ने देखिन्छ। र अनि अब रिजल्टमा पनि एसएलसीको रिजल्ट, 12को रिजल्ट पनि त्यस्तै प्रकारको देखिएको छ। अब यहाँ फेरि अब संरचना पनि चाहिँ स्कुलहरूको चाहिँ सरकारी स्कुल राम्रै देखिन्छ, सरकारले लगानी गरेको देखिन्छ, दाता निकायसँग। अब सरकारले के चाहिँ गर्नुपर्ने, सरकारी ढुकुटीबाट यदि पुरा गर्न सकिँदैन भने दाता निकायहरू जो छन् उनीहरूको लाई चाहिँ बोलाएर चाहिँ एउटा वार्ता टोली गरेर चाहिँ ल हामीसँग बजेट यति छ, यति बजेट हामी यो शिक्षक शिक्षिकालाई दिन सक्दैनौँ, तपाईँहरूले 5 वर्षको लागि चाहिँ हामीलाई चाहिँ यति रकम चाहिँ सहुलियत दरमा हुनसक्छ वा चाहिँ त्यत्तिकै हुनसक्छ, फ्रीमा अनुदानको रूपमा चाहिँ दिन सकिन्छ भनेर चाहिँ ती ठुला देशहरूसँग मागेर भए पनि यो चाहिँ एउटा सरकारले चाहिँ एउटा बुद्धिमत्तापूर्वक निर्णय लिनु पर्ने देखिन्छ। र सरकारलाई पनि अहिले अप्ठ्यारो अप्ठ्यारो यो परिस्थितिले सिर्जना गरिएको छ। के अरे शिक्षक शिक्षिकालाई उफारिबस्ने होइन, तातो घाम खुवाइबस्ने र उनीहरूको रमिता हेरिबस्ने पनि त्यो राम्रो भएन। र सरकारले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँको चाहिँ वार्ता टोली गठन गर्ने, त्यसपछि उहाँहरूको चाहिँ एउटा भूमिका निर्वाह गरेर चाहिँ, किनकि राज्य भनेको एउटा अभिभावक हो, अभिभावकले चाहिँ आफ्ना छोराछोरीको शिक्षक शिक्षिकाको पुरा गर्नुपर्ने देखिन्छ। अब यस्तै समस्या फेरि अरू अरू क्षेत्रमा पनि छ होइन, कर्मचारी क्षेत्रमा हुनसक्छ वा निजी क्षेत्रका शिक्षक शिक्षिकामा हुनसक्छ वा त्यस्तै पेसेवर पेसा गर्ने श्रमिकलाई पनि लो स्यालेरी दिएर अहिले चाहिँ राखिरहेको छ। उनीहरू पनि सम्पूर्ण चाहिँ सडकमा आयो भने सरकारले कसरी धान्ने? अब देश गरिब छ, देशमा पैसा छैन होइन। र अब यस्तो अवस्थामा चाहिँ अब सरकारले चाहिँ अरू अरू आफ्ना सुख सुविधा चाहिँ कटाएर पनि चाहिँ यो शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने देखिन्छ। शिक्षा र स्वास्थ्यमा होइन, किन चाहियो त नयाँ नयाँ गाडी चाहिँ प्राडो चलिरहेको देखिन्छ, नयाँ चाहिँ अब के अरे पुरानो प्रधानमन्त्रीले चढ्ने प्राडो नहुने, उसलाई त नयाँ चाहिँ 4 करोडको, 5 करोडको, 3 करोडको, 2 करोडको प्राडो चढेर हिँड्नुपर्ने, नयाँ किन्नुपर्ने यो अवस्था देखिएको छ। त्यसकारण चाहिँ बरु सरकारले र सरकारी कर्मचारीहरूले अरूहरूले चाहिँ यो पाउने सुविधा कटाएर पनि यिनीहरूको चाहिँ माग चाहिँ पुरा गरिदियो भने शिक्षक शिक्षिकाको, किनभने उनीहरू भनेको ज्योति देखाउने होइन, समाजलाई एउटा बाटो देखाउने होइन, गरिब जनताहरूको चाहिँ बालबच्चालाई पढाउने भएको कारणले पनि चाहिँ उनीहरूलाई चाहिँ सम्मानका साथ, आदरको साथ यो पुरा गर्नुपर्ने देखिन्छ। तर अहिलेको अवस्था हेर्दाखेरि त यो त झडपको अवस्था सिर्जना भइसकेको छ। उहाँहरू पनि त अब यो सरकारले कान नसुन्ने, टेबलमा बोलाए पनि अनेक अनेक वार्ता चाहिँ निष्कर्षमा नपुग्ने, यो सम्पूर्ण देखेको कारणले के छ भन्दाखेरि मान्छे पनि जनता पनि आकर्षित हुन्छ। सधैँ माइती मण्डलमा उफ्रेको छ, गाडी जाम गरेको छ, हामीले खानुपर्ने पिउनुपर्ने यो गर्नुपर्ने, गाडी चाहिँ सङ्घहरूले गाडी चलाउनु पर्ने होइन, श्रमिकहरू हिँड्नुपर्ने, त्यहाँ पनि अप्ठ्यारो सिर्जना भएको छ। लामो समय भएको कारण एक दिन होइन दुई दिन होइन एक दिन भएको पनि ठिकै छ भन्ने हुन्थ्यो। त्यस कारण चाहिँ सरकारले पनि एउटा गम्भीरतापूर्वक चाहिँ लिएर चाहिँ उहाँहरूको माग पुरा गर्नुपर्ने देखिन्छ।
यो सबैको विषयमा अहिले एउटै कुरा प्रश्न उठेको छ, शिक्षकहरूले अलि भद्र भलाद्मी शान्ति, शिक्षकहरू भनेको त सबै नयाँ आएको जन्मेको बच्चाहरूलाई एउटा शिक्षा क्षेत्रमा ज्योति एउटा बाटो देखाउने असल काम गर्ने भनेर लिइन्छ।
हजुर।
उहाँहरूले चाहिँ आन्दोलन बाहेक अरू कुनै एउटा सरकारसँग भित्रभित्रै आन्दोलन नगरी स्कुल पनि मजाले चलाउने र सरकारसँग वार्ता पनि त्यो तरिकाले चाहिँ गएको भए स्कुल पनि चलिरहन्थ्यो, विद्यार्थी पनि पढ्न पाउँथे, शान्तिपूर्ण पनि देखिन्थ्यो भन्ने कुराहरू कति, यसमा चाहिँ तपाईँको कस्तो धारणा छ?
पक्कै नै उहाँहरूले अरू विकल्पहरू के हुन सक्छ त? आन्दोलन नै अन्तिम विकल्प हो त भन्ने प्रश्न तपाईँको रह्यो। अब उहाँहरूले अरू प्रयास गरेको पनि देखिन्छ। पहिला एक दुई दिन योभन्दा अगाडि आन्दोलन गरेको देखिन्छ र त्यसमा चाहिँ एउटा चाहिँ सम्झौता भएको, सरकारसँग वार्ता कुराकानी भएको र सम्झौता भएको र त्यो लागू हुन सकेन उहाँहरूको भनाइ छ। र अब नयाँ कानुन आइसक्यो र त्यही पुरानो कानुन अहिलेसम्म लागू गरेको छ। जुन शिक्षा कानुन अहिले पनि नयाँ आएको छ त्यो पनि लागू गरेको छैन र भएको कानुनलाई पनि लागू गर र जायज कुराहरूमा चाहिँ सम्मान के अरे त्यसलाई चाहिँ उ गर, पुरा गर भन्ने उहाँहरूको माग हो। तर अब शिक्षकहरूले जुन आन्दोलन गरेको छ यसका विकल्पहरू पनि उहाँहरूले खोज्नुपर्ने देखिन्छ होइन। कसरी गरेर चाहिँ बरु भर्ना लिएर विद्यार्थी पढाइबस्ने र त्यसको बावजुद पनि कसरी हुन्छ। अब फेरि अब यहाँ भएका सबै शिक्षकहरू फिजिएर आफ्नो आफ्नो गाउँमा गएपछि त यो आन्दोलनको त अब निश्चित ऊ त हुँदैन होइन, भेला हुन गाह्रो छ। अब यहाँ चाहिँ धेरै पैसा रुपियाँ पैसा खर्च गरेर बस्नु परेको छ, धेरै कुराहरू चाहिँ जोडजाड गर्नु परेको छ। अब त्यहीँ गएर चाहिँ हाजिरी त्यहीँ गरिरहनु भएको छ। अब चाहिँ महासङ्घले चाहिँ शिक्षक महासङ्घले चाहिँ आह्वान गरिसकेको छ, तपाईँहरू चाहिँ यहाँ जसरी पनि आन्दोलनमा सहभागिता हुनैपर्छ। अब फेरि कस्तो छ भने शिक्षक महासङ्घमा पनि विभिन्न शिक्षकहरू चाहिँ पार्टीगत रूपमा पनि छन् होइन, पार्टीगत आस्थामा विभाजित छन्। अब एमालेको शिक्षकहरूले चाहिँ ल जसरी हुन्छ बरु एमाले राखेका शर्तहरू र हामीले पनि मिलेर गरौँ भनिरहेको छ भने अरू पार्टीका शिक्षकहरू होइन पुरै माग चाहिँ गर्नुपर्छ भन्ने होला। र त्यस हिसाबले पनि उहाँहरूले चाहिँ विकल्प खोज्नुपर्ने देखिन्छ। अब चाहिँ किन लामो समय भइसक्यो, कि त सरकारले चाँडै उहाँहरूलाई चाहिँ पुरा गरेर चाहिँ उहाँहरूलाई घर पठाउनु पर्ने देखिन्छ। र अहिलेको चाहिँ आएको शिक्षा मन्त्रीले चाहिँ यसमा गम्भीरतापूर्वक चाहिँ विचार गर्नुपर्ने देखिन्छ। र यसको सँगसँगै बरु सडकमै आएर चाहिँ शिक्षा मन्त्रीले चाहिँ सडकमै वार्ता गर्ने होइन, जसरी चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ जेलेन्स्कीलाई चाहिँ मिडियाको अगाडि चाहिँ वार्ता गरे नि त होइन, यत्रो पैसा हामीले तिमीलाई किन खर्च गर्यो, सबै चाहिँ वेस्टेज भएको छ, तिमीले गर्दा त तेस्रो विश्व युद्ध चाहिँ सुरु भयो भनेर उनले चाहिँ त्यो प्रकारले भनेका थिए।
हजुर।
त्यसरी नै चाहिँ शिक्षकहरूको वार्ता र त्यसपछि सञ्चारकर्मीहरू, त्यसपछि त्यहाँका चाहिँ विज्ञता हासिल गरेका व्यक्तिहरू र सरकारका पक्षीहरू, सकिन्छ भने चाहिँ मन्त्री नै आउँदा राम्रो, प्रधानमन्त्री नै आउँदा राम्रो र एउटा चाहिँ राउन्ड टेबलमा चाहिँ सबैलाई थाहा हुने प्रकारले चाहिँ गर्दाखेरि, किनकि उहाँ सरकारको के समस्या छ, पुरा गर्न नसक्ने समस्या के हो र त्यसपछि शिक्षकहरूले चाहिँ मागेका के हो र कुन तहसम्म चाहिँ उहाँहरूको चाहिँ पुरा गर्न सकिन्छ भनेर अहिले जनतालाई पनि थाहा छैन।
हजुर।
र त्यसकारण चाहिँ यो एउटा चाहिँ गोलमेलको सम्मेलन एउटा चाहिँ गर्नुपर्ने खुल्ला रूपको त्यो चाहिँ देखिएको छ। भित्रभित्र चाहिँ सल्ट्याउनु भन्दा पनि किनकि उहाँहरू भनेको शिक्षक शिक्षिका भनेको चाहिँ एउटा देशलाई भविष्य कर्णधारहरू निर्माण गर्ने भएको कारणले पनि यो चाहिँ सरकारले चाँडोभन्दा चाँडो सुनेर र एउटा चाहिँ टुङ्गोमा चाहिँ पुर्याउनु पर्ने देखिन्छ।
हस्, समय र संवादका लागि हजुरलाई धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद हजुरलाई।